आज दही चिउरा खाने दिन हरे, दही चिउरा। नमस्ते सबैजनालाई, welcome back to Pami's World. फेरि पनि मेरो पसलबाट है। आज चाहिँ असार 15 गते दही चिउरा खाने दिन। सो हजुरहरूले खानु हुँदै भयो होला, खाँदै हुनुहुन्छ होला कतिले होइन। अनि नेपालीहरूको चाहिँ असार 15 भनेपछि चाहिँ दही चिउरा खाने गर्छ नि त सबैतिर। अब के कारणले खाएको त्यो त खासै थाहा भएन, तर खान्छन् छैन। अनि यहाँ पनि हाम्रो सरले पनि खाँदै हुनुहुन्छ है। अनि हाम्रो नानीहरूको चाहिँ फर्स्ट टर्म अब असार 15बाट नै सुरु छ नि त। अनि यहाँ पढ्दैछ मृदुला, यहाँ रेन्सी चाहिँ ऐना हेर्दैछ, नक्कल पार्दैछ होइन, नक्कलीले। मृदुला चाहिँ पढ्दैछ यहाँ। बुवाले पनि दही चिउरा खाँदै हुनुहुन्छ। दही चिउरा चाहिँ किन खाइन्छ हौ वर्षमा, के छ हा बुवा?
मलाई थाहा छैन। अब दही चिउरा खाने भन्छन् सबैले, सबैले खान्छन्। सबै महिनाको 15-15 उसमा चाहिँ सबैमा छ। कोही कोहीमा खिर खाने छ, कोही
साउन 15मा खिर।
साउन 15मा खिर, यस्तो यस्तो छ।
अब रेन्सीले पनि खान लागेछ यहाँ खिर, दही र चिउरा।
खै चिउरा हालिदेऊ।
आँप पनि खान्छ होला अहिले, आँप पनि खान्छ।
आँप पनि खाने, आँप पनि हालिदिनु।
मेरो भाग, अब म पनि खान लागेको दही चिउरा। खाएन भने केही पनि हुँदैन, तर खान्छ सबैजनाले, त्यही भएर अनि खाएको।
के हो यस्तो? के हो त्यो?
खाने अब खाने प्रशंसाले पनि दही चिउरा।
कति धेरै कमिला, कति धेरै कमिला।
प्रशंसाले पनि खाँदैछ। मिठो मिठो छ।
मृदुला खाँदै नखाने?
मृदुला एक्स्ट्रा हो। के गर्दैछ साथीहरू? सो साथीहरू, यहाँ चाहिँ एकजना नानी छ होइन, यो चाहिँ देवकोटा स्कुलको बच्चा हो, स्टुडेन्ट हो होइन। तिम्रो नाम के हो भनिदेऊ?
समृद्धि भुजेल,
समृद्धि भुजेल हो होइन। अनि कति क्लास पढ्छौ?
LKG,
एलकेजीमा। अनि आज चाहिँ के हो त थाहा छ?
exam,
exam हो। ए के छ आजको एक्जाममा?
ABCD,
एबिसिडीको भनेपछि इङ्ग्लिसको रहेछ होइन। अनि आज अर्को पनि एउटा दिन हो नि त, के दिन हो आज थाहा छ? के हो?
Saturday, Saturday,
के दिन?
Saturday.
Saturday? ए थाहा रहेन रहेछ उसलाई। आज कहाँ स्याटरडे? स्याटरडेमा त छुट्टी हुन्छ नि, आज सन्डे हो होइन हौ। अर्को आज के डे भन्दाखेरि नि आज दही चिउरा खाने दिन हो क्या। तिमीले खायो कि खाएनौ? खायौ बिहानै? खायो? के के खायो?
चिउरा, आँप, केरा, दही।
हो। अनि टिफिन चाहिँ?
9।
टिफिन ल्याएन? किन नल्याएको?
आज छिटै छुट्टी हुन्छ।
आज छिटै छुट्टी हुन्छ। अनि तिमी एक्जाम कस्तो गर्छौ? राम्रो गर्छौ गर्दैनौ?
गर्छु।
राम्ररी नै गर्छौ? ए ल, राम्ररी एक्जाम गर्नु ल। अनि आज दही चिउरा पनि खाएछ समृद्धिले। मिठो भयो? मिठो भयो? ए बाई भनिदेऊ न त।
बाई।
यहाँ चाहिँ अर्को एकजना पनि आएको छ, यहाँ नजिक आऊ न। ल तिम्रो चाहिँ के हो नाम भनिदेऊ?
मेरो नाम सृष्टि भुजेल।
सृष्टि भुजेल। तिमी चाहिँ समृद्धि भुजेलको को दिदी होइन?
दिदी।
कति क्लास पढ्छौ भन?
6।
क्लास 6 होइन। आज के डे हो?
आज मतलब सन्डे हो, अनि दही चिउरा खाने दिन पनि हो, हाम्रो इक्जाम पनि हो।
ए राम्रो भएछ त। अनि कुनै पनि राम्रो काम गर्दाखेरि होइन दही चिउरा दही खानु भन्छ नि त, चिनी दही। अनि तिमीहरूको चाहिँ ठिक्कै असार 15मा एक्जाम भनेपछि त एक्जाम त राम्रो हुने रहेछ होइन। आज के छ?
नेपालीको इक्जाम हो।
नेपालीको एक्जाम। राम्ररी पढ्यो होला नि त हो। अनि दही चिउरा खायो त?
खायौँ।
हो, के के खायो?
दही चिउरा अनि आँप, केरा।
अनि तिमीलाई थाहा छ कि छैन यो दही चिउरा चाहिँ असार 15मा किन खान्छ भनेर? थाहा छैन? खान्छन् मात्रै होइन, तर किन खाएको थाहा छैन। त्यस्तै हो, ठिकै छ। ल ह्याप्पी असार 15 भन्यो नि त।
ह्याप्पी असार 15।
सो साथीहरू, असार 15मा दही चिउरा खाने गर्छन् होइन, तर खास यो दही चिउरा चाहिँ किन खाएको हो भनेर चाहिँ थाहा त छैन होइन। तर जहाँसम्म लाग्छ मलाई यो अब असार लागेपछि त अब बर्खा सुरु भयो होइन, बर्खा सुरु हुन्छ। अनि सबैजनाले अब खेतालाहरूले धानहरू रोप्छ नि त।
अनि अब धान रोप्दाखेरि खेतालाहरूले त खाने भनेको यो के अरे नास्ता भनेको अब खेत पहाडतिर भनौँ न सजिलो दही यस्तो चिउरा दहीहरू नै हो नि त। अनि त्यो खाने गरेकोले होला जस्तो लाग्छ मलाई चाहिँ असार 15 मा चाहिँ दही चिउरा खाएको होइन। तर अब यो चाहिँ अब खेती गर्ने मान्छे नभए पनि हामी होइन सामान्य मान्छेले पनि अब मनाउँछौँ नि त दही चिउरा खाएर असार 15 चाहिँ। तर खास चाहिँ कहाँबाट ओरिजिनेट भएको र के को लागि खाएको भन्ने कुरा चाहिँ खास थाहा भएन। तर मलाई चाहिँ लागेको त्यही होला जस्तै लाग्छ। अब खेती अब सुरु हुन्छ होइन, धान रोप्ने सिजन अब सुरु हुन्छ, अब खेतमा काम गर्ने होइन मान्छेहरूले चाहिँ अब नास्ताको तौरमा त्यही हो दही चिउरा खाने गरेकोले चाहिँ दही चिउरा असार 15 मा चाहिँ अब खेती लगाउने बेला भयो है भनेर चाहिँ दही चिउरा खाने गरेकोले चाहिँ यो सुरु भएको होला जस्तै लाग्छ मलाई चाहिँ त। खास के हो थाहा हुनेहरूले कमेन्ट पनि गरिदिँदा हुन्छ है त। अब म र मृदुला चाहिँ फेरि डेन्टिस्टकोमा जानु लागेको, तर पानी यत्रो ठुलो परिरहेछ, किने नै स्थिति भएन। अब चाहिँ घाम पो लाग्नु थाल्यो त।
कति राम्रो कपालहरू
तर झर्छ यो गर्मीमा नि। लैजा लैजा मृदुला त्यसलाई। दाँत बनाउन आएको यहाँ फेरि दाँत बनाइसकेर फेरि गुलियो चिज खाँदैछ यहाँ। यो त सबै आइसक्रिमको लाइन हौ। 100% भेज अरे यो चाहिँ, सबै त भेजवाला रहेछ। यो सबै यसमा अन्डा मिसेको हुँदैन। आज हामी विराटनगर ढिलो भइसक्यो घर जानलाई मृदुलाले गर्दाखेरि। किन जाम भएको छ यहाँ? माछाको त आँखा पनि छैन कि क्या हो। मृदुला हेर त यसको आँखा, अर्को आँखा खोइ, अर्को आँखा छैन त यसको। यो माछाको, यो माछाको हेर है, अर्को आँखा छैन त यसको।
त्यो सेतोको त
एउटा आँखा मात्रै छ त, मैले देखेँ नि त अर्को आँखा त।
त्यो सेतोको त छैन दुइटैमा।
कुन हो त्यसको? अन्त कहाँ छ यिनीहरूको आँखा? हेर्न हेर्न, आँखा छैन ऊ, हेर्न ऊ एउटा मात्रै आँखा हो। मृदुलाले नि माछाले कहिले नअगाउने पऱ्यो कि, आज फेरि फेरि माछा नै लिन आएको छ। कति घरमा छ, घरमा छ माछा, त्यही पनि चाहियो अरे अझै। हेर्न माछै माछाको यो एक्वेरियम हो, धेरै किसिमको माछाहरू छ। मृदुलाले नि त्यहाँ माछा बोकेको। अब यो माछा पालेर बच्चा हुर्काएर बेच्छ अरे, कति नै पैसा कमाउने रहेछ हेरौँ त। सब घरमा माछै माछा भइसक्यो। माछाको चक्करमा हामी यहाँ रात परिसक्यो आज, रात परिसक्यो, ढिलो भइसक्यो। यो चाहिँ हामी विराटनगर तल्लो ट्राफिक चोकको गली जाँदैछौँ। कति छ अब?
35 5 रुपियाँ।
यो चाहिँ रोड सेस, त्यो चाहिँ छ हाइवे। हामी चाहिँ तल्लो बाटो गयौँ। यतिको रात परेको छ हामी घर फर्किँदाखेरि। नानीहरूको स्कुल। रात पर्दाको नजारा चाहिँ यस्तो छ, देवकोटा लेखेछ। यो चाहिँ नहरको शिव मन्दिर चाहिँ यहाँ हटिया नहरमा। यस्तो राति चाहिँ ढिलो, राति चाहिँ यहाँ भिड हुन्छ। त्यहाँ चाहिँ एउटा हनुमान मन्दिर छ है।
यहाँ पुरै हटिया लाग्छ। अनि यहाँ पनि एउटा शिव मन्दिर हो, यहाँ चाहिँ शिव मन्दिर पनि यहाँ पसलहरू नहरको त्यो भित्रभित्र पुरा हटिया लागिरहेछ, त्यहाँ भित्रभित्र हटिया। रेस्टुरेन्ट नयाँ खोलेको छ है। राति चाहिँ यस्तो यस्तो देखिन्छ।
कस्तो हो यो?
यसको नाम चाहिँ के ब्याम्बु वर्ल्ड, यस्तो देखिन्छ है।
कस्तो हो?
साथीहरू, यहाँ चाहिँ हाम्रो माछा जम्मा 6वटा हालेको थियो होइन एक महिना अगाडि। 6वटामा मरेर मरेर तिनवटामा यहाँ एउटा मर्न लागेको छ। त्यहीँ गोल्ड फिसहरू मर्ने बेलामा यिनीहरू त्यतिकै तल बस्दो रहेछ क्या, के भएर हो। अनि यो दुईवटा चाहिँ अहिले ठिकै छ होइन, चङ्खै छ। यो दुईवटा मात्रै अब बाँच्छ होला जस्तै लाग्दैछ। जम्मा दुईवटा कालो, दुईवटा गोल्ड फिस होइन, अनि दुईवटा यो हालेकोमा कालोहरू त मरेर गइसक्यो, गोल्ड फिस पनि एउटा मऱ्यो, एउटा त्यहाँ छ। अब यो दुईवटा मात्रै छ। अनि यहाँ चाहिँ मृदुलाले हिजो फेरि पनि अझै उसलाई मदर गप्पी चाहियो अरे कि, यसलाई चाहिँ गप्पी भन्छ है साथीहरू, यस्तो माछालाई चाहिँ गप्पी फिस होइन। अनि दुईवटा माउ किनेको मरिहाल्यो होइन, त्यही भएर उसलाई अझै माउ थप्ने अरे नि त। अनि अस्ति अस्तिको माउले चाहिँ बच्चा पनि होइन किन्दाखेरि बच्चा पनि भोलिपल्ट नै जन्माइहालेको थियो नि त। अनि उसलाई अझै पुरै एक्साइटमेन्ट बढ्यो क्या उसको चाहिँ, त्यही भएर अझै मदर गप्पी थप्ने भनेर हिजो अझै तिनवटा थपेर किनेको छ होइन। यो यिनीहरू सबै मदर गप्पी हो। यो पनि यो भुँडी ठुलो छ नि यसको, यो पनि अब बच्चा दिन्छ होला यसले। अनि बढिरहेछ नि त, मैले चाहिँ भयो अब नलिने भनेको, तर उसलाई पुरा रहर, त्यही भएर यो माछाहरू पनि उसले किनिरहेछ नि त, यसरी पालिदिरहेछ। यही हो हामीले हिजो किनेको चाहिँ त साथीहरू। सो मेरो भिडियो हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला है त साथीहरू भन्दै आजलाई पनि tata, bye bye, see you in the next vlog.